श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 34 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मन्मना भव मद्भक्ता मद्याजीमां नमस्कुरु मामे वैश्यसि युक्तैवं आत्मानं मत्परायणः। तिमी मेरो भक्त बन, ममा नै मन लगाऊ, मेरै पूजा गर र मलाई नमस्कार गर। यसरी सर्वथा आफूलाई मेरा उपर अर्पण गरेर मेरो आश्रय लियौ भने तिमीले मलाई नै पाउनेछौ। भगवानले अर्जुनलाई विभिन्न मार्गहरूबाट, विभिन्न तरिकाहरूबाट, विभिन्न युक्तिहरूबाट कसरी विभिन्न रूपमा मलाई अनुभव गर्न सक्छ त्यसबारेमा बताउनु भयो। र ससाना कुराहरू जसरी भन्नुभयो भगवानले कि पापात्मा भए पनि, दुराचारी भए पनि मलाई कसरी पाउन सक्छ, पाप योनि भए पनि मलाई कसरी पाउन सक्छ, र सदाचारी व्यक्ति होस् या दुराचारी व्यक्ति होस् त्यो दुवै मेरै हुन्। खालि अलिकति एउटाले आँखा अलिकति खोल्यो, अर्कोले खोल्न बाँकी छ, यति मात्रै फरक छ पनि भन्नुभयो। त्यति भनिसकेपछि अब भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी आफूलाई कसरी तयारी गर्न सक्छौ त? यो सबै कुरा त तिमीले सुन्यौ। पापात्मा मतिर यात्रा गर्न खोजे पनि कसरी यात्रा गर्न सक्छ, दुराचारी यात्रा गर्न खोजे पनि कसरी गर्न सक्छ, र ब्राह्मणले यात्रा गर्न खोजे पनि कसरी सक्छ, क्षत्रियले कसरी सक्छ, शूद्रले वैश्यले कसरी सक्छ, स्त्रीले कसरी सक्छन्। त्यो सबै कुरा गरिसकेपछि अब भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी चाहिँ अब आफूलाई कसरी तयारी गर्ने त? अब आफूतिर फर्क, फलानु व्यक्ति यसरी जान सक्छ रे, फलानु व्यक्ति यसरी जान सक्छ रे भनेर त्यो अरूको बारेमा ज्ञान लिएर जीवनमा धर्मको फल लाग्दैन। फलानु व्यक्तिले यस्तो गर्यो रे, रामकृष्ण परमहंसले यस्तो गर्नुभयो रे, साई बाबाले यस्तो गर्नुभयो रे, वा भगवान रामले यस्तो गर्नुभयो रे, भगवान कृष्णले यस्तो गर्नुभयो रे भनेर केही बेरको लागि त चिन्तन मनन होला, थोरै खुराकी त पाइएला, बौद्धिक खुराकी, तर बौद्धिक खुराकीले हृदय रूपान्तरण गर्दैन। र धर्म हो हृदय रूपान्तरणको विज्ञान। धर्म मस्तिष्कमा राख्ने कुरा होइन। धर्म स्मृतिको विषय नै होइन। स्मृतिबाट जे आउँछ त्यससँग धर्मको सरोकारै हुँदैन। मैले जे कुरा कण्ठ गरेको छु त्यो कुरा मेरो धर्म होइन। तर त्यसमध्ये मैले जति अनुभव गर्न सकेँ, निजी अनुभव जति मेरो प्राणमा प्रवेश गर्यो, जतिले मलाई भित्रबाट हल्लायो, मेरा आँखाबाट आँसु निकाल्यो, मेरा ओठमा जतिले हाँसो निकाल्न सक्यो, जतिले मलाई मर्नु न बाँच्नु बनाउन सक्यो, त्यसमध्ये त्यो मात्रै मेरो आर्जन हो। धर्म त हजारौँ हजार गुलाबका फुलहरूलाई निचोरेर एक थोपा अत्तर निकाले जस्तै विषय हो। मैले त्यसबाट के चाहिँ अत्तर निकाल्न सकेँ त? त्यो मेरो मस्तिष्कमा होइन, मेरो हृदयको कुन भाग छोयो त्यसले? अब मेरो जीवन मरणको सवाल त्यसले कसरी बनायो त? जबसम्म जीवन मरणको सवाल आउँदैन, जबसम्म म मेरो प्राण दाउमा लगाउन सक्दिनँ, तबसम्म धर्मले मलाई छोएको छैन। त्यो मेरो स्मृति बनेको छ, त्यो मेरो कथा इत्यादि बनेको छ, अरूको लागि पनि कथा बनेको छ, मेरो लागि पनि कथा बनेको छ, तर मेरो जीवन बनेन। हामी साधारण कुरामा त मर्न मार्न तयार हुन्छौँ। कसैले 1000 2000 लगेको छ, फिर्ता गरेन भने वर्षौँसम्म हामी उसलाई गाली गरेर बस्छौँ। त्यति सानो कुराले त हृदय छुन्छ। ठुल्ठुला चाहिँ शास्त्रहरू पढ्छौँ हामी, पुराण पढ्छौँ, महाभारत पढौँला, रामायण पढौँला, गीता पढौँला, तर ती खालि सुनाउन मात्रै प्रयोग गर्छौँ। गाली गलोजमा पनि हामी उत्रिन सक्दैनौँ। कसैले मलाई दुई शब्द मिठा बोलिदिएको छ भने म 10-10 वर्षसम्म त्यसलाई बोकिरहन्छु। फलानु व्यक्तिले फलानु दिन मलाई यस्तो भनेको थियो, ठुलो कुरो हुन्छ मेरो लागि। तर त्यति पनि हामीलाई धर्मले छुन सक्दैन। त्यति गहिराई पनि धर्मका सूत्रहरूले हामीलाई दिँदैनन्। किन दिँदैनन्? तिनको गहिराईमा डुब्ने हामीले सोच नै बनाएनौँ। धर्म मेरो प्राणको विषय हो। मृत्युभन्दा पनि निकट कुरा हो धर्म। मेरो हृदयभन्दा पनि निकट कुरा हो धर्म। संसारमा कुनै पनि विषय धर्मभन्दा निकट छैन। कुनै पनि विषय धर्मभन्दा निकट हुनै सक्दैन।
किनभने सबै विषयहरू धर्मकै विस्तारित रूप हुन्। न मेरो परिवार धर्मभन्दा ठुलो हुन सक्छ, न मेरो समाज धर्मभन्दा ठुलो हुन सक्छ, न मेरो शरीर मेरो धर्मभन्दा ठुलो हुन सक्छ, केही पनि हुन सक्दैन। म त्यो धर्मको बारेमा भनिरहेको छैन जुनको नाममा सम्प्रदाय बनेका छन्, चाहे हिन्दू हुन्, चाहे इस्लाम हुन्, चाहे बौद्ध हुन्, चाहे इसाई हुन्, त्यो धर्मको बारेमा भनिरहेको छैन। भित्रबाट जे विषयले मेरो प्राणलाई हल्लायो, प्राणलाई सिञ्चन गर्न सक्यो, त्यो धर्मको कुरा गरिरहेको छु मैले। आत्यन्तिक धर्म, यो आगो जस्तो धर्म, यो डढेलो जस्तो धर्मको म कुरा गरिरहेको छु, तातो रातो रगत जस्तो धर्मको म कुरा गरिरहेको छु। त्यो धर्म जुन मेरो जीवनको अङ्ग बन्यो त्यसको कुरा गरिरहेको छु म। त भगवान भन्नुहुन्छ, हेर तिमीले धेरै कुरा सुन्यौ, तर ती सुनेको कुराले तिम्रो जीवनमा रूपान्तरण आउँदैन। तिम्रो मस्तिष्क भरिन्छ, खोपडी भर्छौ, अरूलाई सुनाउन काम लाग्छ, त्योभन्दा बाहेक केही पनि हुँदैन। तिम्रो आफ्नो लागि काम लाग्ने केही पनि हुँदैन। त त्यसको लागि तिमीले के गर्नुपर्छ भनेर भगवान्ले अर्जुनलाई नै निर्देशन दिँदै हुनुहुन्छ। त के भन्नुहुन्छ? तिमी मेरो भक्त बन। सबभन्दा पहिलो कुरा, तिमी मेरो भक्त बन। भक्त शब्दको अर्थ के हुन्छ? भक्त शब्दको अर्थ बुझ्नु पर्यो भने यसको विपरीत अर्थ भएको शब्द बुझे हुन्छ, त्यो हो विभक्त। विभक्त भनेको काटिएको, ईश्वरबाट अलग रहेको, ईश्वरको अस्तित्व अलग मेरो अलग हो भन्ने, ईश्वरलाई कहीँ मन्दिरमा, कहीँ मस्जिदमा, कहीँ शास्त्रमा देख्ने विभक्त हो। ईश्वरलाई कहीँ बाहिर देख्ने, पूजाको विषय बनाउने त्यो व्यक्ति विभक्त हो, भक्त होइन। ईश्वर आफ्नो हृदयभन्दा बाहेक अन्यत्र कहीँ पनि देख्ने व्यक्ति भक्त बन्न सक्दैन, विभक्त हो, किनभने दुईमा विभाजित भयो। भक्त भनेको यो एउटै रसमा बग्ने, नबाँडिएको, ईश्वरको हृदय धड्किँदाखेरि त्यही धड्कनले मेरो हृदय पनि धड्केको अनुभव गर्न सक्ने। ईश्वरले फेर्ने श्वास र मैले फेर्ने श्वास जहाँ एक हुन्छ त्यहाँ मात्रै भक्तिको उदय हुन्छ। जहाँ श्वास एक हुन्छ, जहाँ मलाई लागेको घाउले ईश्वरलाई दुख्छ, त्यो निकटतामा मात्रै भक्तिको उदय हुन्छ। भगवान भन्नुहुन्छ तिमी मेरो भक्त बन, यानि तिमी यसरी ममा हराऊ बिलाऊ कि तिम्रो अस्तित्व र मेरो अस्तित्व अलग हुँदै नहोस्। भगवान कहीँ पर छ, वैकुण्ठमा छ, गोलोकमा छ, कहीँ पर प्याराडाइसमा छ, हेभेनमा छ भन्नु विभक्त हुनु हो। भगवान भन्नुहुन्छ तिमी यति हराऊ ममा कि तिम्रो र मेरो दुईटा अस्तित्व नरहुन्। हेर अर्जुन, कि तिमी छौ कि म छु, दुईटा यहाँ हुँदै सक्दैनन्, कोही पनि दुई हुनै सक्दैन। कसरी हुन्छ? दुई भन्ने बित्तिकै ईश्वर अलग, म अलग, मेरो छुट्टै संसार भयो, ईश्वरको छुट्टै संसार भयो। यानि मेरो संसारको बारेमा ईश्वरलाई थाहा छैन, ईश्वरको संसारको बारेमा मलाई थाहा छैन। दुईटा राज्य जहाँ एक आपसमा छिर्नलाई, प्रवेश गर्नलाई भिसा चाहिन्छ, त्यो प्रकारको स्थिति आयो। राहदानी जहाँ चाहिन्छ त्यस्तो आयो। त्यही भएर भगवान्ले भन्नुहुन्छ, हेर सबभन्दा पहिले दुई काटिदेऊ, द्वैत काट। पहिलो तिमीले तरवार आफूमा चलाऊ। धर्म यस्तो प्रयोगशाला हो, धर्म यस्तो शल्यक्रियाको कक्ष हो जहाँ आफूमाथि आफैले शल्यक्रिया गर्नुपर्छ। कुनै डाक्टरले बाहिरबाट आएर शल्यक्रिया गरिदिएर हुँदैन। भगवान भन्नुहुन्छ सबभन्दा पहिलो धारिलो हतियार चलाएर तिमी जहाँ जहाँबाट मबाट टुटेका छौ, जहाँ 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 विभक्त छौ, जहाँ जहाँ तिमीले मलाई आफूभन्दा अलग देख्छौ, त्यहाँ त्यहाँबाट काटिदेऊ। त्यो सारा सोच तिम्रो गलत छ, जरोबाट उखालेर फालिदेऊ, तिमी जरोबाट उखालेर फालिदेऊ, तिमी मेरो भक्त बन। अब अर्जुनको तर्फबाट हामी हेरौँ त, अगाडि एउटा व्यक्ति उभिरहेको छ र भनिरहेको छ तिमी मेरो भक्त बन। अब बन्ने कसरी? व्यक्तिको भक्त त बन्न सकिँदैन त। भक्त त सत्ताको बन्न सकिन्छ, त्यो व्यक्तिभित्र रहेको विराट चैतन्यको बन्न सकिन्छ। भगवान्ले पनि मेरो भक्त बन भनेको निजी त्यो वासुदेव कृष्णको भक्त बन भनेकै होइन। यो विराट सत्ताको, विराट चैतन्यताको, यो अस्तित्वको, यो ब्रह्माण्डको प्राणको, ब्रह्माण्डको धुकधुकीको भक्त बन भन्नुभयो। पहिलो।
यो ब्रह्माण्डको धुकधुकीसँग तिमी आफ्नो धुकधुकी लगेर मिसाइदेऊ। जुन दिन तिमीले देख्छौ कि यहाँ दुई त सम्भवै छैन, म हुनु नै बेकार छ, म छु भन्नु नै बेकार छ, त्यस दिन तिमी भक्त बन्छौ। त सबभन्दा पहिलो शर्त भगवान्ले यो लगाइदिनु भयो। विचार गरौँ हामी पनि कति भक्त हौँ या होइनौँ। दोस्रो के भन्नुहुन्छ? ममा नै मन लगाऊ। प्राण त लगायो अर्जुन, हृदय त लगायो, अब मनलाई पनि ममा लगाइदियो, बाँकी किन राख्छौ? वास्तवमा यो पहिलो वाक्यांश नै काफी छ। मेरो भक्त बन भन्ने बित्तिकै जीवनमा केही पनि बाँकी रहेन। अब मैले लुगा लगाउँदा ईश्वरको लागि लगाउनु पर्यो, खाना खाँदाखेरि ईश्वरको लागि खानु पर्यो, हिँड्दाखेरि ईश्वर नै हिँडेको मैले अनुभूति गर्नु पर्यो, र कसैसँग बोल्दाखेरि ईश्वर नै बोलेको मैले अनुभूति गर्न सक्नु पर्यो। होइन भने म भक्त हुँदै होइन। भक्त कुनै खोपडीको रोग होइन कि मैले शास्त्रमा पढेर पाउन सकौँ, कुनै डिग्री होइन कि कसैले मलाई PhD दियोस्, केही पनि होइन यो। म आफूलाई ईश्वरमा कति बिलाउन सकेँ, कति निमज्जित गर्न सकेँ, त्यो मात्रै भक्तिको विषय हो। त्यसपछि भगवान भन्नुहुन्छ तिमीले मेरो ममा मन पनि लगाइदेऊ। मन यानि तिम्रा जुन विचारहरू चल्छन् ती विचार पनि जम्मै मेरो वरिपरि घुम्न थालुन्। अब बस मेरो ईश्वरलाई यो प्रिय छ कि छैन त्यही मात्र तिम्रो मनमा चिन्तन रहोस्। अब ईश्वर बाहेकको सोच्ने तिमीमा फुर्सद पनि नहोस्। तेस्रो भन्नुहुन्छ मेरै पूजा गर। पूजा गर भनेको के हो? पूजा गर भनेको के हो? पूजा शब्दका दुई तीनवटा अर्थ हुन्छन्। पहिलो अर्थ हो समर्पण। मेरै पूजा गर भन्नाले तिमी जे पनि गर्छौ, जति पनि क्रियाकलाप छन्, भक्तिभित्र हुन्छ, मन बिचमा हुन्छ, पूजा बाहिर हुन्छ। भगवान भन्नुहुन्छ हृदय, मन र तन तिनटै मलाई लगाऊ, त्यो भन्न खोज्नु भयो। तन पनि मलाई लगाऊ। तन मलाई लगाऊ भनेको के हो? तिम्रा हातले, तिम्रा खुट्टाले जे पनि क्रियाकलाप गर्छन् ती सबै मलाई समर्पित गरिदेऊ। अब तिमीले पाप गरे कि पुण्य मतलबै छैन। समर्पित कर्म नै एकमात्र पुण्य कर्म हुन्। तिमीले दान गर्छौ तर ममा समर्पित छैनौ, मैले दान गरेको छु भन्ने तिम्रो भित्र भाव छ भने त्यो दान पनि तिम्रो लागि अर्को नयाँ अहङ्कारको विषय हुन्छ, अर्को नयाँ जहर साबित हुन्छ। तर तिमीले बाहिरबाट जुन क्रियाकलाप गर्छौ ती क्रियाकलापमा पूजाको भाव राख्यौ। पूजाको पहिलो अर्थ हामीले भन्यौँ समर्पण। पूजाको भाव राख्यौ भने तिमी जेसुकै गर, तिमी हिँड्दा पनि मेरै परिक्रमा गरेको हुन्छ, तिमीले खाँदा पनि मलाई नै भोक लगाएको हुन्छ, तिमीले पिउँदाखेरि मलाई जल चढाएको हुन्छ, तिमीले श्वास लिँदाखेरि मेरै आराधना गरेको हुन्छ। ठिकसँग पूजा जीवनमा हुन सक्यो भने जीवनको गुण तत्काल फेरिन्छ। जो व्यक्तिले पूजा गर्न जानेको छ उसको जीवनमा दुःख बाँकी रहने सम्भावनै भएन, किनभने दुःख आयो भने पनि पूजा गरिदिन्छ, ईश्वरलाई चढाइदिन्छ। अब कसरी दुःख बाँकी रहने, कहाँबाट चिन्ता आउने व्यक्ति? सारा बाटै बन्द हुन्छ। चिन्ता कसलाई चढाइदिन्छ? ईश्वरलाई। समर्पण नगरिकन त पूजा हुँदैन। अब मैले मसँग भएको 2-4 रुपियाँ चढाउने अनि मेरो मन चाहिँ कसले चढाउँछ नि? मन चाहिँ आफै बोकेर हिँड्ने, दुःख चाहिँ आफै बोकेर हिँड्ने, 2-4 रुपियाँ चाहिँ ईश्वरलाई चढाउने, यस्तो यस्तो आधा उधा काम ईश्वरलाई मान्ने छैन। ईश्वर भन्छ चढाउँछ सबै चढा, होइन भने सबै लैजा, मलाई चाहिँदैन तेरो केही पनि। कि सबै चढा, तेरो दुःख पनि चढा मलाई ल सक्छस् भने, अनि बल्ल पूजा हुन्छ। त पूजाको पहिलो अर्थ हुन्छ समर्पण, दोस्रो अर्थ हुन्छ त्याग। त्याग भनेको के हो? अहिलेसम्म मैले जे पनि गरेको छु त्यो जम्मै मैले आजसम्म गरेको सबै कुरा ईश्वरको लागि गरेको हो भन्ने भावभित्र भयो भने असली त्याग जन्मिन्छ। त्याग भनेको कुनै मैले छोड्नुपर्ने जरुरी होइन कि म मेरो नाममा कुनै जमिनको लाल पूर्जा छ भने अरू कसैको नाममा नामसारी गरेर दिएँ भने त्याग हुने होइन। त्यागको यो अर्थ होइन। मसँग सम्पत्ति हुनु नहुनुसँग अर्थ छैन। मसँग जे पनि छ त्यो कसको हो भन्न ठान्छु म। त्यागको मूल विषय त्यो हो। दोस्रो हुन्छ त्याग। तेस्रो हो कसैको अगाडि आफूलाई पेश गरेर ऊ जस्तै बन्ने प्रयास गर्नु। पूजाको तेस्रो अर्थ हुन्छ। मैले जसको पूजा गर्छु म उस्तै बन्न खोजेको। कसैले घरमा माओको पूजा गर्छन् भने माओ बन्न खोजेको हो। कसैले गणेशको पूजा गर्छन् भने गणेश बन्न खोजेको हो।
कसैले सरस्वतीको पूजा गर्छन्, सरस्वती माताको भने सरस्वती माता बन्न खोजे हो। पूजा भनेको म के बन्न चाहन्छु त्यो विषय हो। त्यसपछि भगवान भन्नुहुन्छ मलाई नमस्कार गर। नमस्कार यानि निरन्तर म छैन तिमी नै छौ भन्ने भावलाई नमस्कार भनिन्छ। निरन्तर हे ईश्वर, तिम्रो बाहेक मेरो केही पनि छैन है यहाँ, मलाई त धेरै पहिले थाहा भइसक्यो, तिमी पनि थाहा पाइराख भन्नु नै असली नमस्कार हो। छैन नि, म भ्रम हो नि, म पनि छु भन्ने हिसाबले तिमीले व्यवहार गर होला, म छँदै छैन नि, तिमी बाहेक यहाँ कोही पनि छैन। बस आजदेखि मेरो खातामा न दुःख रहे न सुख रहे, न पाप रहे न पुण्य रहे, सारा कर्मबन्धनबाट व्यक्ति तत्काल मुक्त हुन्छ। के कर्मबन्धन यसपछि? अब यसपछि के को त्याग, के को तपस्या, के को ध्यान, के को समाधि, के को साधना, के को योग? जो व्यक्तिले नमन गर्न जान्यो, नमस्कार गर्न जान्यो, सकिहाल्यो त्यो जीवन। बाँकी के छ? केही कुरो बोकेको छु भने न चढाउने हो ईश्वरलाई, बोकेकै छैन मैले के चढाउने? अब सबै कुरो त्यसको हो त मैले चढाउनु पर्ने बाँकी रह्यो, विषय के बाँकी रह्यो? यसरी सर्वथा आफूलाई मेरा उपर अर्पण गरेर मेरो आश्रय लियौ भने, यो दोस्रो वाक्यांश नभए पनि हुन्छ, तर हामी जस्ता मूर्ख मनुष्यलाई बताउनलाई, बुझाउनलाई भगवानले या महर्षि व्यासले भगवानका वाणीहरूलाई अलिकति विस्तारित रूप दिनुभएको छ। के भन्नुहुन्छ? मामे वैश्यसे युक्तैवं आत्मानं मतपरायण, मेरा उपर अर्पण गरेर यी सबै काम अघि हामीले जे भन्यौँ, भक्ति, मनलाई समर्पण गर्नु, पूजा गर्नु, नमस्कार गर्नु, यी जम्मै ईश्वरप्रति समर्पणका या अर्पणका विभिन्न भावभङ्गिमाहरू हुन्। यसपछि भन्नुहुन्छ कि मेरा उपर अर्पण गरेर, अब यो भन्नु जरुरी पनि छैन, वास्तवमा अर्पण भइ नै सक्यो। धर्म एउटा कला हो, धर्म एउटा विज्ञान पनि हो। त्यो कला जसले बुझ्यो मिनेटमा काम सकिन्छ, जसले बुझेन जन्मौ जन्म लाग्छ, बुझ्यो कि सकियो। त्यही भएर ऋषिहरूले भन्ने गर्नुहुन्थ्यो, हेर ज्ञान नै सबैभन्दा मुख्य विषय हो भनेर, ज्ञानभन्दा माथि केही छैन। नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते, कुनै पनि अरू कुरा ज्ञानभन्दा ठुलो छैन, पवित्रतम नै ज्ञान हो भनेर भनिन्थ्यो। किन? म भित्रबाट त्यो बोध जन्मियो कि म छैन, ईश मात्रै छ भने कुनै क्रियाकलाप मेरा निजी रहला न, अब मेरो निजी अहङ्कार शेष होला, मेरो घर भन्ने होला, घर त घरै हुन्छ, मेरो हुँदैन। अब परिवार त परिवारै हुन्छ, मेरो हुँदैन। काम त त्यही नै हुन्छ जुन उसले पहिले गरिरहेको छ, तर मेरो हुँदैन। मेरो भन्ने भाव लाल पूर्जामा शेष रहला, ब्याङ्क ब्यालेन्समा शेष रहला, तर भित्रको अन्तर्हृदयमा शेष रहँदैन। र जुन दिन अन्तर्हृदयमा शेष रहेन, बाहिर शेष भएर त्यसले केही पनि बिगार्दैन। र जुन दिन बाहिर शेष नभए पनि भित्र अन्तर्हृदयमा मेरो तेरो भन्ने छ, त्यस दिन व्यक्तिले सबै कुरा छोडेर एउटा लङ्गौटी भए पनि समात्छ, घर छोड्छ, मन्दिर जान्छ, तर चेला चेली समात्छ, शिष्य शिष्य समात्छ। या मेरो धर्म ठुलो मेरो धर्म सानो भनेर फेरि आफ्नो सम्प्रदाय समातेर बस्छ। अब केही न केही उसले समात्छ, किनभने अहङ्कार बाँच्ने तरिका नै केही कुरा पक्रिएर हो। केही कुरा समाते मात्रै अहङ्कार बाँच्छ। मैले सबै कुरा छोडिदिएँ भने अहङ्कार बाँच्दै बाँच्दैन, अहङ्कारको तत्काल मृत्यु हुन्छ। त्यसकारणले अहङ्कारले भित्री भित्री बाटो खोजेर, भित्री भित्री मार्ग खोजेर मलाई फसाइराख्छ, मलाई फसाइराख्छ। त्यही भएर भगवान्ले बडो मिठोसँग भन्नुहुन्छ, सबै कुरो मेरा उपर अर्पण गरेर मेरो आश्रय लियो भने। अब यो कुरा चाहिँ अलिकति बुझ्न लायक छ। मेरो आश्रय लिएर भनेको के हो? अहिलेसम्म हामीले कसको आश्रय लिएका छौँ विचार गरौँ। कहीँ केही भयो, सानो पनि केही भयो भने अरू कसैले मलाई मद्दत गर्न सक्छ भन्ने ठान्छौँ। ईश्वरको आश्रय हाम्रो जीवनमा छैन। ईश्वर त हाम्रो सूचीमा अन्तिम पनि छैन बिचरा, अहिलेसम्म परेकै छैन। केही भयो, मलाई केही अप्ठ्यारो आयो भने जीवनमा म पहिले कसलाई सम्झिन्छु? मेरो निकटतम साथी जसले मलाई केही गर्न सक्छ।
वा मेरो प्रेम पात्रलाई म सम्झिउँला, वा मेरो आफन्तलाई सम्झिउँला। कोही प्रहरीमा छन्, कोही सेनामा छन्, अड्डा अदालतमा छन्, कोही राजनीतिज्ञ छन् भने सबभन्दा निकट त्यही हुन्छ। अब ईश्वर त मेरो सूचीमा कहीँ पनि आउँदैन, कहीँ पनि आउँदैन। ईश्वर बिचराले ठाउँ नै पाउँदैन, पाएकै छैन आजसम्म। मेरो सबैभन्दा बिग्रिएको कोठा जुनलाई म पूजा कोठा भन्छु, त्यहाँ बाहेक ईश्वरको कहीँ पनि अस्तित्व नै छैन। सबैभन्दा काम नलाग्ने भनेर अलग गरिएको कोठा, जुन कोठामा केही पनि राख्न मिल्दैन, त्यो कोठामा बस्न बाध्य छ हाम्रो ईश्वर। र जिउँदो ईश्वरलाई हामीले तस्बिर इत्यादि बनाएर फाँसी लगाइदिएका छौँ, झुन्डाइदिएछौँ कोठा कोठामा। त्यसैलाई हामी ईश्वर भन्न ठान्छौँ। तर जब जीवनभित्रबाट ईश्वरको अनुभूति हुन्छ, त्यस दिन हेर्ने सोच्ने सारा दृष्टिकोण परिवर्तन हुन्छ। मेरो आश्रय लियो भने भनेको के हो? हरेक विषयमा केही पनि भयो, राम्रो नराम्रो, सुखद दुःखद, सफलता असफलता, दिन रात, जन्म मृत्यु, मेरो बाहेक नामै आउन छोड्यो तिमीलाई। अरू सबै मेरा विस्तार भन्ठाने। अहिले हामीले के भन्छौँ? फलानु फलानु पनि छ, फलानु भएन भने यसो मन्दिरमा 2-4 दिनपछि यसो भाकल गरौँला, रुद्री लगाउँला, के गरौँला भन्ठान्छौँ हामी। होइन, ईश्वर त कहाँ हो कहाँ पछि छ। सबैभन्दा पहिले हरेक विषयमा ईश्वर मेरो जीवनमा आउँछ कि आउँदैन, बाहिरबाट होइन, कण्ठ बनाएर होइन, कुनै नाम राखेर होइन कि नारायण नारायण कृष्ण कृष्ण राखेर होइन, भित्रबाट पाक्दा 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 त्यो बाहेक कोही पनि छैन, मेरो अस्तित्व नै केही छैन त्यो बिना। जब मेरो जीवनमा पूजा सम्पन्न भयो, जब मेरो जीवनमा भक्तिको नयाँ सूर्योदय भयो, जब मैले नमस्कार गर्न जाने, त्यस दिनदेखि ईश्वर बाहेक मेरो चिन्तनमा अरू केही पनि छैन भने भगवान भन्नुहुन्छ कि बस अब तिमीले मेरो आश्रय पायौ। अहिले त हामीले ईश्वरको आश्रय खोजेकै छैन। ईश्वरको आश्रय हामीलाई चाहिएकै छैन। हामीलाई पढेको, आफूले पढेको जानेको कुरामै बढी भरोसा छ, आफन्तजनमै बढी भरोसा छ, आफू अहिलेसम्म कमाएको धनमा बढी भरोसा छ, आफ्नो यौवनमा भरोसा छ, स्वास्थ्यमा भरोसा छ, अरू अरू कुरामा भरोसा छ, ईश्वरमा भरोसा त हाम्रो छैन। अन्तिम भरोसा जेमा हुन्छ त्यो मेरो आश्रय स्थल हो। र त्यो भरोसा कतिखेर नाप्ने? अहिले यहाँ सत्सङ्गमा भएको बेला नाप्ने होइन, केही कुरो सुनिरहेको बेला नाप्ने होइन, जब पनि जीवनमा परम सङ्कटकाल आउँछ त्यतिखेर नाप्ने हो। सङ्कटको चरम घडीमा सबभन्दा पहिले याद को आउँछ? राम आउँछ कि हराम आउँछ याद? त्यति नै हो। नाप्ने घडी त्यो हो। पढिराखौँ पढिराखौँ पढिराखौँ, परीक्षा त आइहाल्छ। अर्को पनि म नाप्ने तरिका बताउँछु। बेलुकी सुत्ने बेलामा निद्रामा प्रवेश गर्नुभन्दा पहिले अन्तिम कुरो के याद आउँछ? ईश्वर हो कि होइन? तेस्रो कुरो बताउँछु। बिहान बिउजिँदाखेरि सबभन्दा पहिलो स्मरण के को आउँछ? त्यति तिनवटा कुरा हेरे हुन्छ। सङ्कटकालमा, सङ्कटकालको ठिक विपरीत अवस्था पनि हुनसक्छ, आनन्द विभोर भएको बेलामा, यो एउटा भयो। दोस्रो, बेलुकी निदाउनुभन्दा पहिलेको अन्तिम विचार के छ? ईश्वरको वरिपरि त्यो विचार घुमेको छ कि छैन? र बिहान बिउजिँदाखेरिको पहिलो विचार के छ? यी तिनवटा कुरातिर मैले ध्यान दिएँ भने ईश्वर मेरो आश्रय हो कि होइन, मैले आजसम्म जीवनमा धर्मको लागि केही गरेछु कि मैले जीवन खेर फालेछु भन्ने तत्काल थाहा हुन्छ। बाँकी रहेको त बकवास हो। अरू हामी जे गरिरहेछौँ यी तिनवटा कुरा बाहेक सर्वथा बकवासै हुन् अरू, यिनको कुनै अर्थ छैन। यो बालुवाबाट तेल निकाल्ने प्रयास जस्तै हो। हाम्रो जीवनबाट धर्म निस्किँदैन यसरी। धर्म त अन्तरतममा लुकेर बसेको छ। जबसम्म जीवनका चुनौतीपूर्ण क्षणहरूमा धर्मको याद आउँदैन, ईश्वरको याद आउँदैन, तबसम्म जीवनको यो यज्ञ पूर्णाहुतिमा कहिले पनि पुग्दैन, सुसम्पन्न कहिले पनि हुँदैन यो यज्ञ।
अध्यात्म र व्यवस्थापनमा मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।